पानीको यस्तो ठिक छैन, खानु छैन भन्ने कुरा केही छ?
ल्याब टेस्ट त्यहाँबाट रहेछ कि? खै कहाँ? ए अँ।
यसको नि दुईटा ब्रान्ड हो कि क्या यसको पनि?
हो, त्यो होला कि?
यो मेबी होला।
त्यो नै होला।
यो त्यसलाई तल तान्यो भने सबै जाने। अनि कतिपय अवस्था साउजीहरू भेट्नुहुन्छ, उहाँहरू बहिनीहरू, अब कामदारहरू भेट्नुहुन्छ, अनि उहाँहरूले भनेको म्यासेज साउजीहरूले चेन्ज गर्नुहुन्न। त्यो कम्युनिकेसन पनि अब ग्याप भइरहेछ।
तपाईँहरूको सरसफाइको अवस्था शौचालयदेखि चाहिँ सारा हेरियो, हेर्नुहोस्। यो कहाँ जानुहुन्छ कामदारहरू? मलाई सबभन्दा खड्किएको समस्या चाहिँ शौचालय।
मलाई पनि त्यही हो है, मलाई पनि त्यही हो।
ल हेर्नु।
अनुगमन सुरु गरेको यो आपूर्ति मन्त्रालय र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागबाट हामी सुरु गरेको विशेष अनुगमनको क्रममा आज हामी खाद्य पदार्थमा गर्ने भनेर निस्किएकोमा हामी खानेपानीको अनुगमन गर्नको लागि मातातीर्थ क्षेत्रमा आएका छौँ र आएर हामीले यहाँ अहिलेसम्म 3वटा खानेपानी बोटलिङ र जार गर्ने 3वटा उद्योगहरूमा हामीले अनुगमन गरिसक्यौँ। हामीले Matatirtha spring mineral water and beverage प्रालीमा अनुगमन गऱ्यौँ। त्यस उद्योगले उत्पादन गर्ने रोयल ल्यान्ड ब्रान्डको पानीमा चाहिँ त्यसमा उसको पहिला दिएका निर्देशनहरू पालना नगरेको, सरसफाइमा ध्यान नदिएको, शौचालय अत्यन्त फोहोर रहेको, स्टोरेज गरेको पानी ट्याङ्कीहरूमा किराहरू मरिरहेको त्यस्तो पाएकोले त्यसलाई हामीले सिलबन्दी गरेका छौँ र 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएका छौँ। त्यस्तै अर्को स्प्रिङ मिनरल वाटर अफ मातातीर्थ प्रालीमा पनि अनुगमन गऱ्यौँ। हामीले त्यसको अक्वा 24 क्यारेट र अक्वा संसार दुईवटा ब्रान्डको उसले कारोबार गर्दो रहेछ र त्यसमा प्रक्रियाहरू सामान्यतया सबै ठिक रहे तापनि उद्योग दर्तादेखिको व्यवसाय दर्तादेखिको कागजातहरू केही कागजातहरू पनि देखाउन नसकेको र शौचालय अत्यन्त दुर्गन्धित भएको हुनाले त्यसलाई पनि हामीले सिलबन्दी गऱ्यौँ। त्यस्तै तेस्रोमा हामी सगरमाथा फुड एन्ड बेभरेज प्रालीमा आएका छौँ र यसमा सञ्चालक स्वयंहरू अघि केही बेर अगाडिसम्म सञ्चालनमा रहेको उद्योग सबै बन्द गरिकन हिँडेको अवस्था पायौँ र यसमा कागजातहरू देखाउने गर्ने केही पनि भएन र यसलाई पनि हामीले सिल गरेका छौँ।